हामीले कतिपय विषयहरूमा चाहिँ हाम्रो जिम्मेवारी हो कि यो हामी जहाँ जिम्मेवारीमा बसेका छौँ, योभन्दा बाहिर बसेका आम नागरिकहरूलाई हाम्रो प्रक्रियाको बारेमा बुझाउने, हामीले गरेको कामहरूको बारेमा बुझाउने हाम्रो जिम्मेवारी हो। कहीँ आगो बलेको देख्न साथै हामी पनि घिउ फुक्न गयौँ, सबैजना घिउ फुक्ने प्रतिस्पर्धा गर्न थाल्यौँ भने आगो बढेको बढै गर्छ। यो विषयको सन्दर्भमा पनि कहीँ कतै कुनै ठाउँहरूमा यस्तो कुराहरू भयो कि भन्ने बारेमा मैले नै पनि अरू कसैले पनि हामी कहीँ कतै भयो कि भन्ने कुराको सन्दर्भमा सायद हामीले यसलाई अलिकति विचार गर्नुपर्छ होला, समीक्षा गर्नुपर्छ होला, आगामी दिनहरूमा गर्दै जाउँला। म आज अब यो प्रक्रियाको सन्दर्भमा मेरा पनि केही टिप्पणीहरू थिए छन्, तर अब यसलाई वास्तवमा हामीले दफावार छलफल सुरु गरेर त्यो दफामा पुगेर हामीले त्यो दफामा टुङ्ग्याउन सकिन्थ्यो, त्यो नै आफ्नो एउटा उपयुक्त विधि हुन्थ्यो। खास हामीले यसरी जानु पर्थ्यो, किन हामी गर्थ्यौँ नै, हामी गर्ने त्यही नै थियो, त्यो नै गर्थ्यौँ। हामी त बगैरा संशोधन गर्दै हो।
गत महिनाको 24 गते नै पत्र मार्फत पनि अझ गम्भीर ध्यान आकर्षण गराएको कुरा पनि सम्मानित समितिलाई स्मरण गराउन चाहन्छु। सबभन्दा पहिला सरकारलाई धेरै धेरै धन्यवाद यो विषयमा आफ्नो स्पष्ट धारणा राखेको हुनाले र यसलाई चाहिँ नि हदम्याद नराख्ने कुरालाई चाहिँ सुनिश्चितताका लागि म धन्यवाद दिन चाहन्छु। सभापतिज्यूलाई मार्फत म एउटै कुरा के जानकारी गराउन चाहन्छु भने अन्य विविध मुद्दाहरूमा आज गइँदैन भन्ने कुरा आएपछि यसैमा मात्र केन्द्रित हुनुपर्ने, अन्य धेरै विषयहरू थिए तर यसैमा केन्द्रित भइसक्दाखेरि जसरी पुरस्कारहरू दिइन्छ, पुरस्कारहरू मरणोपरान्त पनि दिइन्छ नि, मरणोपरान्त पनि मान्छेलाई विभूषित गरिन्छ। भ्रष्टाचारको मामलामा पनि मरणोपरान्त पनि मान्छेलाई सजाय, मान्छेको मृत्यु भइसक्दा पनि फैसलाहरू आउँदाखेरि त्यो सुनाउने व्यवस्था हुनुपर्ने हो, ताकि थाहा पाओस् इतिहासले, त्यसले थाहा पाओस्। हदम्यादको त कुनै कुरै होइन। त्यस कारणले यति नै कुरा राखेँ, किनभने अन्य विषयमा कुरा नभएको हुनाले फेरि पनि सरकारलाई गृहमन्त्रीज्यू मार्फत सरकारलाई म यो निर्णयका लागि, यो फिर्ता लिने निर्णयका लागि धन्यवाद दिँदै आफ्नो भनाइ।
यो सम्मानित समितिको पनि सबभन्दा ज्यादा चासो र छलफलको विषय रहेको छ। माननीय सदस्यहरूको पनि सबैभन्दा ज्यादा चासो, सरोकार र चाहिँ त छलफलको विषय रहेको छ, टिप्पणीको रहेको छ। विधेयक यो सम्मानित समितिको छलफलमा छ, तर यो छलफल समितिभन्दा पनि बाहिर गइसकेका स्थिति छ। संसदमा पनि यसको छलफल भइरहेछ, प्रतिनिधि सभामा यसको चाहिँ त व्यापक छलफल भइरहेछ र आम मानसमा पनि नागरिक समाजमा सबै ठाउँमा यसका बारेमा छलफल भइरहेका हुनाले म यसका बारेमा आज केही बोल्नुपर्छ भन्ने लाग्छ। र म के निवेदन गर्न चाहन्छु सम्मानित समितिमा भने यो नेपाल सरकारको विधेयक हो। यो विधेयक 2075 सालमा आएको हो, धेरै ढिलो भइसक्यो, 81 सालमा हामी छलफल गरिराखेका छौँ। तथापि अब सरकार भनेको त फेरि पर्पेचुअल सक्सेसन हो, यो त अविच्छिन्न उत्तराधिकार हो। हिजोको सरकार को सरकारले को मन्त्रीले कसरी राख्नुभयो भन्ने कुरा होइन, हिजोका सबै कुराहरू सरकारका बोक्नुपर्छ र अहिलेको सरकारको पनि यो विधेयक भएको हुनाले म सम्मानित समितिमा के आग्रह गर्न चाहन्छु भने यो 5 वर्ष हदम्याद भन्ने हटाइदिउँ, यसलाई पुरानै राखिदिउँ।
16 हटाउने सरकारको प्रस्ताव सर्वसम्मतले हटाउने निर्णय गर्न समितिलाई अनुरोध गर्दछु र समर्थन गरिदिन अनुरोध गर्दछु। यो प्रस्ताव पारित भएको घोषणा गर्दछु। अब हदम्याद रहेन।
विधेयक राष्ट्रिय सभामा दर्ता भयो, त्यहाँ हुँदै प्रतिनिधि सभामा आयो र यो विधेयकको थुप्रै दफाहरूमा म र अरू साथीहरूको हाम्रो संशोधन थियो, छ। र त्यो संशोधन राख्ने क्रममा यो दफामा पनि स्वाभाविक रूपमा हदम्याद हटाउनुपर्छ भन्ने संशोधन गरेको। त्यो संशोधन मैले लेख्दै गर्दाखेरि कसैको एसएमएस पनि आएको थिएन, कुनै साथीले बजाउनु भएको पनि थिएन, कसैले नारा लाउनु भएको पनि थिएन, सुत्नु नसक्ने अवस्था पनि थिएन। बगैर पढेर बुझेर राखेको, बहकिएर पनि होइन। अहिले बाहिर भनिएको जस्तो यो हदम्याद हुन साथै सार्वजनिक सम्पत्तिमाथि भ्रष्टाचार गर्ने लगायतका कुनै विषयमा कहीँ हदम्यादको व्यवस्थै थिएन, छैन, त्यो हुँदै होइन। महासचिवज्यूको अहिले मैले सुन्न पाइनँ, मैले नै मिस गरेँ, तर मैले सरसर्ती हेर्दै गर्दाखेरि यो अनक्यापको आर्टिकल 29 को जुन कोट भएको रहेछ, यसमा देशले यहाँ भन्दै यहाँ हजुरले लेख्नुभएको ठाउँमा लामो हदम्यादको कुरा छ। तर यो आर्टिकलले लामो हदम्याद मात्र होइन, provide for the suspension of the statute of limitations where the alleged offender has evaded the administration of justice। यसले सस्पेन्ड गर्ने कुराको सन्दर्भमा पनि देशले आफ्नो अनुसारले गर भनेर खोलिदिएको अवस्था थियो। यसलाई पनि हामीले हेऱ्यौँ, र खास गरिकन अवकाश प्राप्त व्यक्तिहरूको सन्दर्भमा भएको जुन दफा थियो त्यो दफा जसरी आयो यस कारणले गर्दा राख्नुहुन्न भन्ने बडो सुविचारित ढङ्गले राखिएको हो।
र यसलाई राख्दै गर्दा अहिले पनि चर्चा भइसक्यो। त्यो बेलामा नेकपा एमालेका साथीहरूले, माओवादीका साथीहरूले, रासोपाका साथीहरूले, हामी फरक फरक दलका साथीहरूले, सांसदहरूले संशोधन राखेका थियौँ। यो भर्खर प्रक्रियामा आएको थियो। बगैँचासँग यहाँ छलफल भएर यत्रो धेरै पार्टीका साथीहरूको समान धारणा हुँदै गर्दा यो समितिबाट म त ढुक्क थिएँ यो जान्छ। सरकारका साथीहरूसँग कुराकानी गर्दै गर्दाखेरि पनि सबैजना यसमा यसै गरिकन छलफल गर्ने कुरामा तयारै हुनुहुन्थ्यो। त्यसैले खुसीको कुरा के हो भने अब बल्ल हामी रियल विषयमा छिर्न पाउँछौँ। यति धेरै विषयमा दफामा छलफल गर्नुपर्ने छ यसलाई होइन। म त्यसको लागि पनि सरकारलाई धन्यवाद दिन। खालि मेरो एउटै मात्र यसमा के हो भने हामीले कतिपय विषयहरूमा चाहिँ हाम्रो जिम्मेवारी हो कि यो हामी जहाँ जिम्मेवारीमा बसेका छौँ, योभन्दा बाहिर बसेका आम नागरिकहरूलाई हाम्रो प्रक्रियाको बारेमा बुझाउने, हामीले गरेको कामहरूको बारेमा बुझाउने हाम्रो जिम्मेवारी हो। कहीँ आगो बलेको देख्न साथै हामी पनि घिउ थप्न गयौँ, सबैजना घिउ थप्ने प्रतिस्पर्धा गर्न थाल्यौँ भने आगो बढेको बढै गर्छ। यो विषयको सन्दर्भमा पनि कहीँ कतै कुनै ठाउँहरूमा यस्तो कुराहरू भयो कि भन्ने बारेहरूमा मैले नै पनि अरू कसैले पनि हामी कहीँ कतै भयो कि भन्ने कुराहरूको सन्दर्भमा सायद हामीले यसलाई अलिकति विचार गर्नुपर्छ होला, समीक्षा गर्नुपर्छ होला, आगामी दिनहरूमा गर्दै जाउँला। म आज अब यो प्रक्रियाको सन्दर्भमा मेरा पनि केही टिप्पणीहरू थिए छन्, तर अब यसलाई वास्तवमा हामीले दफावार छलफल सुरु गरेर त्यो दफामा पुगेर हामीले त्यो दफामा टुङ्ग्याउन सकिन्थ्यो, त्यो नै आफ्नो एउटा उपयुक्त विधि हुन्थ्यो। खास हामी त्यसरी नै जानु पर्थ्यो, किन हामी गर्थ्यौँ नि, हामी गर्ने त्यही नै थियो, त्यो नै गर्थ्यौँ। हामी त बगैँचा संशोधन गर्दै हो, सरकारले यसलाई एक्सेप्ट गरेको कुरा छँदै थियो, तर यसलाई मान्य सभापतिले यसलाई राम्रै कुरा सोचेर कि यसको बारेमा चाहिँ अरू मूल विषयमा प्रवेश गर्न पाऊँ, कति विषयमा अल्मली राख्ने, आखिर हामी सबै एउटै पेजमा छौँ, कुनै राजनीतिक दल छैन जसको फरक धारणा छ, समितिमा बसेका सबैको साझा धारणा छ, सभापतिको त्यो धारणा छ, सरकारको त्यो धारणा छ, सबैको धारणा छ भने साझा धारणा भएको कुरालाई किन समयको हिसाबले लम्ब्याउने भन्ने सोच राखेर ल्याउनु भयो होला। यसलाई पनि म सकारात्मक रूपमा लिन्छु। धन्यवाद।
म एउटा अनुरोध गर्न चाहन्छु।
अब अन्तिम
मान्य लीलनाथ श्रेष्ठ।
सभापति धन्यवाद। यस सन्दर्भमा गत महिनाको 24 गते नै पत्र मार्फत पनि अझ गम्भीर ध्यान आकर्षण गराएको कुरा पनि सम्मानित समितिलाई स्मरण गराउन चाहन्छु। सबभन्दा पहिला सरकारलाई धेरै धेरै धन्यवाद यो विषयमा आफ्नो स्पष्ट धारणा राखेको हुनाले र यसलाई चाहिँ नि हदम्याद नराख्ने कुरालाई चाहिँ सुनिश्चितताका लागि म धन्यवाद दिन चाहन्छु। सभापतिज्यूलाई मार्फत म एउटै कुरा के जानकारी गराउन चाहन्छु भने अन्य विविध मुद्दाहरूमा आज गइँदैन भन्ने कुरा आएपछि यसैमा मात्र केन्द्रित हुनुपर्ने, अन्य धेरै विषयहरू थिए तर यसैमा केन्द्रित भइसक्दाखेरि जसरी पुरस्कारहरू दिइन्छ, पुरस्कारहरू मरणोपरान्त पनि दिइन्छ नि, मरणोपरान्त पनि मान्छेलाई विभूषित गरिन्छ। भ्रष्टाचारको मामलामा पनि मरणोपरान्त पनि मान्छेलाई सजाय, मान्छेको मृत्यु भइसक्दा पनि फैसलाहरू आउँदाखेरि त्यो सुनाउने व्यवस्था हुनुपर्ने, ताकि थाहा पाओस् इतिहासले, त्यसले थाहा पाओस्। हदम्यादको त कुनै कुरै होइन। त्यस कारणले यति नै कुरा राखेँ, किनभने अन्य विषयमा कुरा नभएको हुनाले फेरि पनि सरकारलाई गृहमन्त्रीज्यू मार्फत सरकारलाई म यो निर्णयका लागि, यो फिर्ता लिने निर्णयका लागि धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याएँ।
मान्य लीलनाथ श्रेष्ठ, त्यसपछि मान्य ईश्वरदेवी नेउपाने।
तथा आयोगले संशोधन। मान्य सभापतिज्यू, योभन्दा पहिला पनि म निरन्तर सम्मानित समितिको बैठकमा बसेको छु। मान्य सदस्यहरूका अत्यन्त सारगर्भित महत्त्वपूर्ण विषयहरूलाई मैले सुन्ने अवसर प्राप्त गरेको छु र गम्भीरतापूर्वक सुनेर हामीले गम्भीरतापूर्वक लिएका छौँ। खास गरेर यो भ्रष्टाचार निवारण ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक जुन प्रस्तुत भएको छ संसदमा, यो विधेयकमा छलफल गर्ने क्रममा पछिल्लो समयमा छलफल गर्नुपर्ने र निर्णयमा पुग्नुपर्ने विषयहरू के के छन् भनेर विषयहरू पहिचान भइसकेको अवस्था छ र ती विषयहरूमा मान्य सदस्यहरूले आफ्ना महत्त्वपूर्ण धारणाहरू पनि अभिव्यक्त गरिसक्नु भएको छ। आजको बैठकमा फेरि सङ्घीय संसदको महासचिवजीले केही महत्त्वपूर्ण विषयहरू प्रस्तुत गर्दाखेरि ती पहिचान गरिएका विषयहरूको थप पुनर्पुष्टि अथवा पुनर्पहिचान गरेर उहाँले स्पष्ट गर्नुभएको छ। अत्यन्त राम्रोसँग उहाँले आफ्ना विषयहरूलाई र यो विधेयकमा के के कुरामा छलफल गर्नु पर्ला विषयहरू छन्, करिब 15-16वटा विषयहरू छन् जसलाई टुङ्गोमा पुर्याउनु छ, जसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रलाई विस्तार गर्ने नगर्ने, गर्यो भने कति गर्ने भन्ने सवालहरू छ। त्यसरी नै चाहिँ त यो जसले उजुरी गर्ने मानिसको शनाखत गर्ने कि नगर्ने भन्ने सवाल छ, हदम्यादको सवाल छ, सजायको सवाल छ र सार्वजनिक पद धारण गरेको व्यक्तिलाई मुद्दा दायर भएपछि निलम्बन गर्ने कि नगर्ने, अनुसन्धानकै क्रममा गर्ने कि निलम्बन भएपछि गर्ने कि अथवा अदालतले निर्णय गरिसकेपछि गर्ने भन्ने लगायतका सवालहरू छन्। यी सबै विषयहरूमा मान्य सदस्यहरूले गम्भीरतापूर्वक छलफल गरेर निर्णय गर्नुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। मूलत दुईटा विषयहरू आज पनि सङ्घीय संसदको महासचिवजीले विचार प्रस्तुत गर्दा दुईटा विषयहरूलाई उहाँले ज्यादा इम्फेसिस दिनुभएको छ, महत्त्वका साथ हेर्नु भएको छ। एउटा चाहिँ त यो सजायको विषयलाई उहाँले विशेष ढङ्गले हेर्नु भएको छ र मलाई लाग्छ सजायको त पनिसमेन्ट पनिसमेन्ट चाहिँ त जुरिस्प्रुडेन्सलाई नै उहाँले चाहिँ त समग्रमा यहाँ राख्नु भएको छ। पनिसमेन्ट चाहिँ त का थ्योरीहरू कति हुन्, पनिसमेन्टको फिलोसफी के हो, थ्योरीमा जस्तो डिटरेन्ट थ्योरी, रेट्रिब्युटिभ थ्योरी, यी दुईटै प्युनेटिभ थ्योरी हुन्, अलिक पुरानो। अहिले नयाँ एजमा आएर चाहिँ त के भने प्रिभेन्टिभ थ्योरी र त्यसमा पनि अहिले रिफर्मेटिभ थ्योरी आइसकेको छ। त्यो रोहमा पनि हामीले सजायलाई निर्धारण गर्दा हेर्नु पर्ला। त्यसपछि अर्को चाहिँ त एम के हो, यो सजाय गर्ने एमहरू के हुन्छन्, जस्तो रेट्रिब्युसन, इन्क्यापेसिटेसन हुन्छ, डिटरेन्सी होला होइन, रिहेबिलिटेसन होला, अहिले नयाँ थ्योरी फेरि आएको छ रिपरेसनको थ्योरी होला। उद्देश्य एम के हो, सजाय किन गर्ने, के का आधारमा गर्ने भन्ने होला। त्यसरी नै चाहिँ त्यो के भने उसको फेरि रुल्स पनि होला। पनिसमेन्टको जुरिस्प्रुडेन्स हेर्दाखेरि रुल्समा चाहिँ त स्विफ्टनेस अफ पनिसमेन्टदेखि लिएर सर्टेनिटीदेखि लिएर सिभिरिटीसम्म चाहिँ त्यो हेर्नुपर्ने कुरा होला। यो समितिले चाहिँ त अब के भने आवश्यकता पर्यो भने फेरि यस्तै चाहिँ त विज्ञ साथीहरूको पनि सल्लाह सुझाव लिएर सजायको कुरालाई यहाँहरूले चाहिँ त गरिमामय समितिले टुङ्ग्याउनेछ भन्ने म आग्रह गर्न चाहन्छु। अर्को विषय हदम्याद सम्बन्धी कुरा बडो जबरजस्त ढङ्गले उठेको छ र यो हदम्याद सम्बन्धी विषयमा आदरणीय सङ्घीय संसदका महासचिवजीले पनि धेरै कुरामा प्रकाश पार्नु भएको छ। यो पहिलाको व्यवस्था के थियो, अहिले किन आयो, यसको उद्देश्य के हो र चाहिँ त थाहा पाएको मितिले 5 वर्ष भनेको के हो, पहिलाको व्यवस्था थाहा पाएको मिति राखिएको थिएन, अहिले किन राखियो भन्ने कुरामा उहाँले धेरै कुरा राखिसक्नु भएको हुनाले मैले यसमा धेरै विषय नराखिकन म के आग्रह गर्न चाहन्छु भने यो सम्मानित समितिको पनि सबभन्दा ज्यादा चासो र छलफलको विषय रहेको छ। माननीय सदस्यहरूको पनि सबैभन्दा ज्यादा चासो सरोकार र चाहिँ त छलफलको विषय रहेको छ, टिप्पणीको रहेको छ। विधेयक यो सम्मानित समितिको छलफलमा छ, तर यो छलफल समितिभन्दा पनि बाहिर गइसकेका स्थिति छ। संसदमा पनि यसको छलफल भइरहेछ, प्रतिनिधि सभामा यसको चाहिँ त व्यापक छलफल भइरहेछ र आम मानसमा पनि नागरिक समाजमा सबै ठाउँमा यसका बारेमा छलफल भइरहेका हुनाले म यसका बारेमा आज के बोल्नुपर्छ भन्ने लाग्छ र म के निवेदन गर्न चाहन्छु सम्मानित समितिमा भने यो नेपाल सरकारको विधेयक हो। यो विधेयक 2075 सालमा आएको, धेरै ढिलो भइसक्यो, 81 सालमा हामी छलफल गरिराखेका छौँ। तथापि अब सरकार भनेको त फेरि पर्पेचुअल सक्सेसन हो, यो त अविच्छिन्न उत्तराधिकार हो। हिजोको सरकार को सरकारले को मन्त्रीले कसरी राख्नुभयो भन्ने कुरा होइन, हिजोका सबै कुराहरू सरकारका बोक्नुपर्छ र अहिलेको सरकारको पनि यो विधेयक भएको हुनाले म सम्मानित समितिमा के आग्रह गर्न चाहन्छु भने यो 5 वर्ष हदम्याद भन्ने हटाइदिउँ, यसलाई पुरानै राखिदिउँ।
ल मान्य सदस्यज्यूहरू, अब गृहमन्त्रीले राखेको प्रस्तावमा सहमत हुनुहुन्छ भने उहाँले आफ्ना कुरा राखिसकेपछि त्यसपछि भन्ने होला।
यसलाई सकाइहाल्छु। त्यसो भए होइन, मैले के आफ्नो मात्रै कुरो, मैले आफ्नो मात्रै कुरो भनिरहेको छैन मान्य सभापतिजी, मान्य सदस्य साथीहरूको यसमा संशोधन छ। यो 5 वर्ष भन्ने राख्नुहुन्न, यसलाई पुरानै अवस्थामा राख्नुपर्छ अथवा भ्रष्टाचारका बारेमा जहिले सुकै पनि अनुसन्धान हुन सक्छ, मुद्दा चल्न सक्छ, यति वर्ष त्यति वर्ष भन्ने होइन भन्ने कुरा नै चाहिँ त मान्य सदस्यहरूको के अरे संशोधन पनि छ, छलफलमा पनि अधिकांश मान्य सदस्यहरूको त्यो विषय आएको छ, सदनमा पनि यसका बारेमा पर्याप्त छलफल भइसकेका छ, बाहिर पनि नागरिकका बीचमा बुद्धिजीवीहरूका बीचमा यसका बारेमा व्यापक छलफल भइरहेका हुनाले यसलाई चाहिँ त यो विधेयकबाट 5 वर्ष भन्ने हटाउँ, यो सरकारको चाहिँ त आग्रह छ। सरकार यसलाई हटाउने कुरामा तयार छ, समितिको सबै मान्य सदस्यहरू तयार हुनुभएको हुनाले अब यसमा कुनै कन्फ्युजन नराखौँ, यसलाई चाहिँ त हटाइदिउँ र जहिलेसुकै चाहिँ त मुद्दा चल्न सक्ने स्थितिलाई सुनिश्चित गरौँ भन्ने चाहिँ त म सरकारकै तर्फबाट पनि र आफ्नो तर्फबाट पनि मैले चाहिँ त यो प्रस्तावकै रूपमा अथवा चाहिँ त मेरो चाहिँ त आफ्नो धारणा मैले व्यक्त गरेँ। अब यसका बारेमा पनि समितिले छलफल गरेर टुङ्गोमा पुर्याओस्। सरकारलाई यो 5 वर्ष हटाउने कुरामा समस्या भएन, सरकार हटाउन तयार छ, मैले यति आग्रह गरेँ। अब अरू विषयहरू त्यसपछि जस्तो के अरे अख्तियारको क्षेत्राधिकारको विस्तारको विषय होला, अथवा मैले अघि नै निवेदन गरेको जस्तो सस्पेन्ड गर्ने नगर्ने विषय होला, उजुरीकर्ताको शनाखतको विषय होला, सजालाई घटी बढी गर्ने विषय होला, अथवा तमामहरू चाहिँ त जति पहिचान गरिएका विषय छन् ती पहिचान गरिएका विषयमा सम्मानित समितिले अत्यन्त चाहिँ त जसरी अहिलेसम्म गम्भीरतापूर्वक छलफल गरिराखेका छ, समिति छलफल गरोस्, एउटा टुङ्गोमा पुगोस्। समितिले गरेको छलफल टुङ्गो र समितिको भावना अनुसार सरकारले यो विधेयकमा आफ्नो धारणा प्रस्तुत गर्नेछ। एउटा सहमतिमै यसलाई टुङ्ग्याउँ भन्दै फेरि अन्तमा एकपटक के भने अब यो धेरै चाहिँ त कन्फ्युजन पनि भयो, धेरै चर्चा पनि भयो, अब यसलाई चर्चा नहुने गरी टुङ्ग्याउँ। हदम्यादको विषय 5 वर्ष अथवा कुनै पनि वर्ष अवधि नतोकिकन यसलाई हमेसाका लागि खुला राखौँ। धन्यवाद, जय नेपाल।
नेपाली जनता मात्रै होइन, समस्याको चपेटामा परेर बेलायत, अमेरिका, अस्ट्रेलिया जहाँसुकै गएका नेपालीले पनि यो हर्ष बढाइ गर्छन्। सरकारलाई धन्यवाद छ र सरकारले साह्रै दबाब परेर यो हटायो कि भन्ने मलाई लाग्छ। राम्रो भयो।
समितिकै दबाब हो मान्य चित्रबहादुरज्यू। राजेन्द्र पाण्डे 16 हटाउने सरकारको प्रस्ताव सर्वसम्मतले हटाउने निर्णय गर्न समितिलाई अनुरोध गर्दछु र समर्थन गरिदिन अनुरोध गर्दछु। यो प्रस्ताव पारित भएको घोषणा गर्दछु। अब हदम्याद रहेन।
अन्य विषय त बाँकी
1-2 पछि
अन्य विषयहरू
नै छ होला नि।
होइन, 1-2 पछि हामी 16मा फलाङ मारेर पास गर्यौँ।
अब हामी मान्य सदस्यहरू आगामी दिनमा हामी यसै गरी बृहत्तम रूपमा छलफल गरेर यिनै विषयमा कतिपय कुराहरू कहाँ प्रवेश गर्न दिने नदिने, बेनामी लिने नलिने सबै विषयहरू छन्। यही समितिभित्र बसेर यहीँबाट टुङ्ग्याउने गरी हामी अगाडि बढ्नेछौँ। आज उपस्थित हुनुभएकोमा माननीय मन्त्रीज्यू, त्यसपछि माननीय सदस्यज्यूहरू, सचिवज्यूहरू, सम्पूर्ण पत्रकार मित्रहरू सबैलाई धन्यवाद दिन चाहन्छु। माननीय पूर्व।